जाने भनेको होइन? त्यो मेरो पैसा त्यतिकै लिएको हो क्या खर्च गर्नलाई।
जान लागेको थिएँ, यो पर्दा बनाएर जाउँ कि भनेर मात्र जान्छु म।
तपाईँ भरतजीको दाइ जस्तै हुनुहुँदो रहेछ। भरतजी हुनुभएपछि मैले केही चिन्तै लिनु परेन, केही सोधपुछै गर्नु परेन। तपाईँ भोलिदेखि काममा आउनुहोस्, तपाईँको स्यालेरीहरू सबै भरतजीले नै तोक्नुहुन्छ है त।
भरत भाइ, thank you very much यार, मलाई काम पनि मिल्यो।
तपाईँले गर्दा त म यहाँसम्म आइपुगेको छु, यत्रो भइसकेको रहेछ, तपाईँले मलाई पहिल्यै भन्नु पर्दैन।
के गर्नु भाइ, यस्तै रहेछ, अब पैसा पनि कमाउनु नसकेपछि यसरी नै हेपाइ खानु पर्दो रहेछ।
तपाईँ स्यालेरीको चिन्तै नगर्नुहोस्, अहिलेको लागि मैले 2 लाख रुपियाँ पठाइदिएको छु।
किन यत्रो पैसा हालिदिएको त भाइ तिमीले मलाई? ओहो,
तपाईँ त मेरो आफ्नै दाइ जस्तो हो नि दाइ, केही पऱ्यो भने मलाई भन्नुहोस्।
Thank you भाइ, thank you. म तिम्रो यो गुण कहिले पनि बिर्सिने छैन भाइ। होइन, यति बेलुकी कहाँ जानु लाग्यो तिमी?
जाने बेला फेरि टोकिहाल्यो। भनेको थिएन मैले आज मेरो साथीहरूसँग पार्टी छ भनेर?
पार्टी छ भनेर त भनेको थियो हो, तर यति बेलुकी अनि कतिखेर आउँछौ तिमी? हेर त, न सिउँदोमा सिन्दुर छ, न पोते छ, केही पनि छैन। त्यही पनि केटाहरू हुन्छ, यति बेलुकी यसरी जाने हो त?
पार्टी जाँदा पनि सिउँदोमा सिन्दुर हालेर जानुपर्छ त? साथीहरू हुन्छ, केटा साथी भएर के भयो त? भ्यायो म आज आउँछु, नभए भोलि बिहान आउँछु।
होइन, के भन्नु खोज्यौ तिमीले? यति राति यसरी नजाउ न, यति राति यसरी जाँदाखेरि गाउँ समाजले के भन्छ? तिमी त कसैको बुढी हो नि, त्यस्तो नगर त।
हे मलाई मतलब छैन गाउँले समाजले के भन्छ भनेर गएँ म।
कस्तो दिन कस्तो हेपाइसकेर बस्नु परेको थियो मैले।
ओहो सर आइपुग्नु भयो? काम पाउनु भयो त?